प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको राज्य परिषदका प्रधानमन्त्री ली खछ्याङको निमन्त्रणामा 6 दिवसीय औपचारिक भ्रमणका लागि चीन प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार बिहान प्रधानमन्त्री ओलीसहितको टोली हिमालय एयरलाइन्सको विशेष विमानबाट चीनको राजधानी बेइजिङ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओलीलाई विदाई गर्न विमानस्थल पुग्नुभएका सभामुख कृष्णबहादुर महरा, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू र नेकपाका नेताहरू माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वामदेव गौतम लगायत हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा आफ्ना चिनिया समकक्षी लीसँग मन्त्रीमण्डल स्तरीय द्विपक्षीय वार्ता गर्नुका साथै नेपाल चीन व्यापारिक मञ्च तथा विद्वत समूहलाई बेइजिङमा सम्बोधन गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीका अनुसार चीनका राष्ट्रपति सी जिनपिङले अघि सार्नु भएको एक क्षेत्र एक मार्ग अन्तर्गत पूर्वाधार निर्माण, लगानी, ऊर्जा, पर्यटन लगायतका विषयमा द्विपक्षीय छलफल र समझदारी पत्रमा समेत हस्ताक्षर हुनेछ। नेपालको आर्थिक, सामाजिक विकास र समृद्धि प्राप्त गर्ने सरकारको लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर प्रधानमन्त्रीको भ्रमणको तयारी गरिएको छ। द्विपक्षीय सहयोगलाई अझ घनीभूत तथा फराकिलो बनाएर लैजाने मुख्य उद्देश्यसहित भ्रमण तय भएको हो। भ्रमणकै सिलसिलामा केही सहमति र समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले चीनको स्वशासित क्षेत्र तिब्बतको राजधानी लासाको पनि भ्रमण गर्नुहुनेछ। त्यहाँ उहाँले तिब्बतका प्रान्तीय नेतासँग भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री ओलीसँगै धर्मपत्नी राधिका शाक्य, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णुप्रसाद रिमाल, सांसदहरू, नेपाल सरकारका उच्च अधिकारी, निजी क्षेत्रका प्रतिनिधि तथा सञ्चारकर्मी सहभागी हुनुहुन्छ। प्रधानमन्त्रीको साथमा सरकारी मन्त्रीमण्डलका 42, सञ्चारकर्मी 6 जना र बेइजिङस्थित नेपाली दूतावासका 8 जना सहभागी हुनेछन्। त्यसैगरी विभिन्न सञ्चार माध्यमका प्रधान सम्पादक तथा वरिष्ठ पत्रकार 11, उद्योगी व्यापारीको टोलीमा 52 जना सहभागी छन्। प्रधानमन्त्री ओली नेतृत्वको मन्त्रीमण्डल यही असार 10 गते स्वदेश फर्किनेछ।
सर, अब ऊ मात्रै आउँछ क्या।
तपाईँहरूलाई देखाइरहेका छौँ। यो अन्तर्राष्ट्रिय विमानस्थलका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख लगायत मन्त्री तपाईँहरूलाई देखाइराखेका छौँ। नेपाली सेनाका सर्वदलीय कर्मचारीहरूसँग।